यहाँहरू सबैमा धन्यवाद, शुभ प्रभात, नमस्कार र जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य तथा महासमिति सदस्य एवं प्रशिक्षक। म विभिन्न राजनीतिक, सामाजिक, आर्थिक, वित्तीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति र यदाकदा आध्यात्मिक र धार्मिक क्षेत्रमा पनि आफ्नो धारणा र दृष्टिकोण यहाँहरू समक्ष पस्कँदै आइरहेको छु। यहाँहरू समक्ष आफ्ना दृष्टिकोणहरू सम्प्रेषण गर्ने र पस्कने क्रममा मैले विभिन्न र विविध विषयहरूमा आफ्ना दृष्टिकोणहरूलाई सम्प्रेषण गर्दै आइरहेको छु। आज नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा विगत एक वर्षदेखि भइरहेका गतिविधि र घटनाहरूको बारेमा र भइरहेका क्रियाकलापहरूको बारेमा मैले तपाईँलाई जानकारी दिन उचित ठानेर म आइरहेको छु। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय अहिले खुल्ला विश्वविद्यालय जस्तो भएको छ। यसमा डिजिटल सामाजिक सञ्जालको सञ्चालन, परिचालन र व्यवस्थापनका सवालहरूमा विस्तृत जानकारी, यसकाबाट हुने दुरुपयोग र असरहरूको बारेमा विस्तृत जानकारी र यसका सुरक्षा अवलम्बन गर्नुपर्ने अवधारणा र दृष्टिकोणको बारेमा विस्तृत जानकारी सहितका कार्यक्रमहरू हिजो दिनभरि नेपाली काङ्ग्रेस केन्द्रीय सूचना सञ्चार तथा प्रचार विभागको आयोजनामा अत्यन्त अर्थपूर्ण कार्यक्रम सम्पन्न भयो। आजको युग भनेको आइटीको युग हो। आजको युग भनेको सामाजिक सञ्जालको युग हो र आजको युग भनेको इन्टरनेटको युग हो। हामी आज बिना इन्टरनेट र बिना सामाजिक सञ्जाल, बिना डिजिटलाइजेसन प्रविधिबाट हाम्रो जीवन सम्पूर्ण रूपमा अगाडि बढिरहेको छ। प्राण परिचालनको लागि अक्सिजन जतिको अनिवार्य र अपरिहार्य तत्त्व हो हाम्रो शरीरको लागि, त्यस्तै आज सामाजिक सञ्जाल अथवा आइटी त्यस्तै भएको छ। तपाईँको आइटी बिना हामी कुनै पनि काम अगाडि बढाउन नसक्ने अवस्थामा अहिले पुगेका छौँ र यही कुरालाई दृष्टिगत र मध्यनजर गर्दै नेपाली काङ्ग्रेसले हिजो पार्टी कार्यालयमा बिहान 8 बजेदेखि बेलुका करिब 6 बजेसम्म सामाजिक सञ्जाल, डिजिटल मिडिया, यसका प्रभाव र असरहरू, यसको कानुनी नियमन र व्यवस्थापनको पक्ष र यसका त्रुटि, कमी कमजोरीहरू र यसबाट पार्ने असरहरूको बारेमा पनि विस्तृत जानकारी दिने काम भयो र मैले त्यसलाई सक्रियतापूर्वक सार्थक रूपमा सहभागी भएर मैले आफूले पनि धेरै कुराहरू जान्ने, बुझ्ने र नवीन ढङ्गले त्यसलाई सम्प्रेषण गर्ने अवसरको सदुपयोग गरेँ। पार्टी महामन्त्री बिहान पार्टी सभापति शेरबहादुर देउवाद्वारा समुद्घाटन गरिएको सो कार्यक्रममा महामन्त्री विश्वप्रकाश शर्माले आजको अवस्था र स्थितिमा यो आइटीको महत्त्व र नेपाली काङ्ग्रेसले अहिले आउन लागेको सञ्चार सम्बन्धी विधेयक र अहिले आउँदै गरेको मिडिया सम्बन्धी विधेयकको बारेमा जानकारी दिएर जुन ढङ्गले सुसूचित र प्रशिक्षित गर्नुभयो, त्यो अत्यन्त सकारात्मक र सार्थक उपलब्धिमूलक थियो। त्यसपछि तीनवटा विषयहरूमा विषयहरू प्रस्तुत भए, जसमा सामाजिक सञ्जालको व्यवस्थापन, सञ्चालन र परिचालनको बारेमा कार्यपत्र प्रस्तुत गर्ने काम भयो। त्यसपछि यसको दुरुपयोग, यसले पार्ने प्रभाव र नकारात्मक असरहरूको बारेमा समीक्षा र विश्लेषण भयो र यसपछि यसले निम्त्याउने दुर्घटना र निम्त्याउन सक्ने अवस्था र यो साइबर ब्युरोसम्म पुगेर यसलाई निरूपण, न्यायिक निरूपण गर्नुपर्ने र कानुनी उपचार गर्नुपर्ने पक्षका धेरै कुराकानीहरू भए। र अन्तमा महामन्त्री गगन कुमार थापाले जुन किसिमको आजको चुनौतीपूर्ण अवस्थामा हामी अगाडि बढिरहेका छौँ, त्यो चुनौतीपूर्ण अवस्थाको निरूपण सबल र सक्षम रूपमा समाधान गरेर जानुपर्ने एउटा राजनीतिक मार्गनिर्देशन दिनुभयो। हामीले साँच्चै नै भन्ने हो भने आज बिना IT, एउटा कल्पना गर्नुहोस्, हातमा एउटा मोबाइल सेट भएन भने एक घन्टा हामी त्यो मोबाइल सेटलाई बाहिर राखेर अथवा बन्द गरेर बस्न सक्छौँ र सक्दैनौँ। त्यहाँ आउने टेलिफोनहरू, सूचनाहरू, त्यहाँ समाचारहरू र त्यसमा आउने वाट्सएप, टिकटक, फेसबुक, सामाजिक सञ्जाल, ट्विटर लगायत धेरै र बग्रेल्ती विषयवस्तुहरू र सामाजिक सञ्जालका विभिन्न किसिमका एप्स र अप्सनहरूले हामीलाई अत्यन्त व्यस्त बनाएको मात्र होइन, सुशिक्षित प्रशिक्षित गर्ने काम पनि गरेको छ। यस सन्दर्भमा नेपाली काँग्रेस केन्द्रीय सचिवालय, केन्द्रीय कार्यालय अहिले खुल्ला विश्वविद्यालय भएको छ भनेर मैले किन भनेको भन्दा योभन्दा अगाडि धेरै कार्यक्रमहरू जस्तो स्मार्ट बिजनेस पोलिसी र विभिन्न साना तथा मझौला व्यवसाय, कानुनी, जैविक वातावरणीय क्षेत्रमा नेपाली काङ्ग्रेसले खेल्नुपर्ने भूमिका र वातावरणको क्षेत्रमा हामीले अपनाउनु पर्ने सतर्कताको बारेमा, उपभोक्ता हक हित र संरक्षणको बारेमा, संसदीय मामिला सम्बन्धी अध्ययन विश्लेषण र विचार आदान प्रदान र संवादको बारेमा धेरै कुराहरू अहिले नेपाली काँग्रेस केन्द्रीय कार्यालयमा भइरहेका छन्। पार्टीका 70वटा विभागमध्ये 56वटा विभाग गठन भएका छन् भने 56वटा विभागले करिब करिब एभ्री अल्टरनेट डे अथवा हरेक एक दिन बिराएर कुनै न कुनै कार्यक्रमहरू गरिरहेको अवस्था छ। यसले हामीलाई शैक्षिक, राजनीतिक, सामाजिक, आर्थिक, सामाजिक सञ्जाल, इन्टरनेट, एआई लगायत विभिन्न विविध विषयहरूमा यातायात र समाजमा सबै घटनाक्रम र परिस्थितिहरूको बारेमा जानकारी, मझौला बिजनेस र व्यवसायहरू सञ्चालन र परिचालनको बारेमा जानकारी र अनुगमन लगायतका कुराहरू र अर्को पार्टी सङ्गठनलाई सैद्धान्तिक, वैचारिक र साङ्गठनिक रूपमा मजबुत र सशक्त रूपमा अगाडि बढाउने कुराहरूको बारेमा त्यहाँ अनुशिक्षण, सुशिक्षण र प्रशिक्षणहरू समेत भइरहेको अवस्था छ। मैले चाहिँ यो सबै कार्यक्रम र घटनाक्रमहरूमा सक्रिय रूपमा सहभागी भएर नेपाली काङ्ग्रेसको सबै अध्याय, सबै आयाम, सबै तह र तब्काका परिस्थितिहरूको बारेमा जानकारी, समीक्षा, विश्लेषण र नवीन चिन्तन र अवधारणा सहितका काम कुराहरू सिक्ने र बुझ्ने कार्यको रूपमा यो नेपाली काङ्ग्रेसको केन्द्रीय सचिवालय र केन्द्रीय कार्यालयलाई एउटा खुल्ला विश्वविद्यालयको रूपमा मैले सदुपयोग गरिरहेको छु। यसर्थ म अरू साथीहरूलाई पनि के आग्रह र निवेदन गर्न चाहन्छु भने आज यो प्रतिस्पर्धाको युग हो, यो सिक्ने, बुझ्ने, पढ्ने र पढाउने युग हो। मान्छेको जीवनमा कहिले सिकेर सकिँदैन, कहिले बुझेर सकिँदैन र कहिले पढेर र पढाएर सकिँदैन साथीहरू। तसर्थ हामी पनि नेपाली काङ्ग्रेसको यो खुल्ला विश्वविद्यालय आफ्नो पार्टी केन्द्रीय कार्यालयलाई, पार्टी केन्द्रीय मुख्यालय सानेपालाई सक्दो सदुपयोग गरौँ, निरन्तर सहभागी बनौँ, समयले भ्याएसम्म, आफ्नो अनुकूलताले साथ दिएसम्म नेपाली काङ्ग्रेसका सबै क्रियाकलाप र गतिविधिहरूमा सहभागी भएर एउटा सुशिक्षित काङ्ग्रेस र प्रशिक्षित काङ्ग्रेसको विभिन्न तह र तब्काको नेता र कार्यकर्ताको रूपमा आफूलाई अगाडि बढाउँ भन्ने आह्वान र अपिल गर्दै फेरि पनि एकचोटि मेरो आवाजको दायरामा मलाई सुनिरहनुभएका र मेरो सामाजिक सञ्जालमा पछि मलाई सुन्नुहुने सम्पूर्ण समादरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल। फेरि एकचोटि म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।